कार्यक्रमलाई विभाजन गरेका छौँ। कार्यक्रमको पहिलो चरणमा चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रम राखेका छौँ। यस अन्तर्क्रिया कार्यक्रममा हामीले सबै सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरूसँग अहिलेको पत्रकारहरू र महासङ्घले खेलेको भूमिका र अबको दिनमा जाने बाटोको बारेमा हामी छलफल गर्नेछौँ भने दोस्रो चरणमा हाम्रो वार्षिक साधारण सभा हुनेछ। हामी समयको उपयोग गर्दै पहिलो चरणको कार्यक्रमतिर लाग्दैछौँ। सबैभन्दा पहिले कार्यक्रमको यस अन्तर्क्रिया कार्यक्रम आजको विषय रहेको छ दक्षिण कोरियामा रहेका पत्रकार तथा महासङ्घको भूमिका। यसलाई हामीले कार्यक्रम सञ्चालनको लागि सबैभन्दा पहिले सभापतिको जरुरी भएको हुँदा हाम्रो पत्रकार महासङ्घ दक्षिण कोरिया शाखाका अध्यक्ष रघु त्रिपाठीज्यूलाई सभापतित्व गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिमा नेपाली राजदूतावासका राजदूत कमल कोइरालाज्यूलाई आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आजको कार्यक्रमको विशेष अतिथिमा एनआरएन एसिया प्यासिफिक संयोजक रुद्र शर्माज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्यासिफिक, धन्यवाद सच्याइदिनु भएकोमा। त्यसै गरी सहसंयोजक, त्यसै गरी अतिथिहरूमा एनआरएन आइसिसी सदस्य गङ्गा राई, त्यसै गरी आइसिसी सदस्यमै डाक्टर देवी बस्नेत, एनसिसी अध्यक्ष डेभिड राई, पर्यटन प्रतिनिधि तथा एनआरएन स्थापना कालका सदस्य केपी सिटौला, त्यसै गरी नेपाल व्यापार सङ्घ अध्यक्ष मदन केसी, एनआरएन उपाध्यक्ष ध्यान राई, त्यसै गरी एनसिसी उपाध्यक्ष शङ्कर बस्नेत, त्यसै गरी एनआरएन सह संयोजक दीपक राज, र यसै गरी अन्य सङ्घ संस्थाबाट आउनुभएका अतिथिज्यूहरूलाई पनि हामी ढिलो आउनुभएकाहरूलाई पनि हामी छुट्नुभएकाहरूलाई अतिथि ग्रहण गराउँदै लानेछौँ।
हामीले यो नेपाल पत्रकार महासङ्घको केन्द्रीय विधानअनुसार वार्षिक साधारण सभा गर्नुपर्ने नियमले र एकपटक बिचमा चाहिँ पत्रकारहरूको बिचमा भएका गतिविधिहरू, राम्रा नराम्रा कुराहरूको पनि मन्थन गर्ने र दक्षिण कोरियामा रहेका सङ्घ संस्थाहरू, यहाँका बौद्धिक व्यक्तिहरूले यहाँ गरिने पत्रकारिता र पत्रकारहरूलाई हेर्ने दृष्टिकोण कसरी हेरिरहनु भएको छ, हाम्रो पत्रकारिताको बाटो कसरी हामीले पहिलाइरहेका छौँ र यहाँ भएका व्यक्तिहरूले हामीले गरेका क्रियाकलापहरूलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ भनेर विशेष गरेर आज हामीले यो अन्तर्क्रिया कार्यक्रम राखेका छौँ। यो अन्तर्क्रिया कार्यक्रममा कोरियामा धेरै कुराहरू छन्, धेरै समस्याहरू छन्, महिलाका समस्याहरू छन्, अरू सङ्घ संस्थाका समस्याहरू छन्, इतिहासमा आएका धेरै समस्याहरू छन्। यो विषयवस्तुमा आज हामी प्रवेश नगरिकन पत्रकारितालाई अगाडि बढाउनको लागि र अहिले जुन पत्रकारिता कोरियामा भइरहेको छ, यो पत्रकारिता कस्तो छ र यसलाई अझ सबल, अझ सरलीकरण गरेर अगाडि बढ्नको लागि हामीले के के गर्न सक्छौँ र अहिले गरेको पत्रकारिता कस्तो छ भनेर यहाँहरूले आफ्नो अनुभव, आफ्ना धारणाहरू हामीलाई प्रष्ट रूपमा राखिदिनु भयो भने आगामी दिनमा हामीले सञ्चालन गरिरहेका गतिविधिहरूलाई अझ राम्रोसँग, निष्पक्षसँग र अझ सफासँग हामी अगाडि बढाउन सक्छौँ भन्ने आशा राखेका छौँ। यसै क्रममा हामीले अब अहिले एकछिनपछि हाम्रो बन्द सत्र पनि हुँदैछ, सम्भवतः हामीले त्यो बन्द सत्रबाट आगामी नयाँ कार्यक्रमहरू पनि तर्जुमा गर्नेछौँ। के के गर्दैछौँ हामीले भनेर यो वर्षभरिका कार्यक्रमहरू र बिचमा हामी अब महाधिवेशन पनि हामी गर्नुपर्ने हुन्छ 2 वर्ष पुगेपछि र अब लगभग लगभग 5-6 महिना जस्तो बिचमै हामी अर्को महाधिवेशन पनि मिति तय गर्छौँ होला। आज यो विषयमा हामी अहिले अब प्रवेश गर्नु पूर्व मैले एउटा यहाँहरूलाई विनम्र अनुरोध गर्न खोजेको, दक्षिण कोरियामा धेरै समस्याहरू भएर पनि यति हामी सङ्घ संस्थाहरू लगायत अरू नेपाली दूतावास, नेपाली समुदायहरू भएर पनि हामीले कतिपय समयमा जुन पत्रकारिताको माध्यमबाट कतिपय कलम चलाउँदा कोरेका कुराहरूलाई तपाईँहरूले कसरी मूल्याङ्कन गरिदिनु भयो र हामीले चलाएका कलम चलाएका कुराहरूले चाहिँ जुन समुदायलाई परिवर्तन गर्नको लागि एउटा एउटा सन्देश दिनको लागि हामी सफल भयौँ कि भएनौँ, यदि त्यस्तो हुन सकेका छैन भने आगामी दिनमा हामीले के कस्ता खालका भूमिका अगाडि बढाउन सक्यौँ भने हामी सफल हुन सक्छौँ र यहाँको पत्रकारिता पनि एउटा स्वच्छ रूपमा अगाडि बढ्न सक्छ भन्ने कुरा यहाँहरूले राखिदिनु होला।
लगभग 1.5 वर्ष अलि बढी भयो यो समय र यस बिचमा जुन हामीले माध्यमिक सङ्घ मार्फतबाट नयाँ कार्य समिति बनायौँ, त्यस कार्य समितिको अवधिमा हामीले गर्नुपर्ने कामहरूमा जसरी पत्रकारहरू हामीले जति ठाउँमा गरेका छौँ, हाम्रो आफ्नै तर्फबाट हेर्दाखेरि हामीले सकेको गरेका छौँ। सङ्घ संस्थाको तर्फबाट यहाँका प्रतिनिधिहरूले कसरी हेर्नुभएको छ त्यो आज हामीले पक्कै पनि बुझ्नेछौँ। दिनरात नभनिकन जुन हामीले काम गर्नुपर्छ र पत्रकार साथीहरूले बचेको समयमा मेहनतपूर्वक आफ्नो दायित्वलाई निर्वाह गरेका छन् भन्ने हामीले अहिलेसम्म अनुमान गरेका छौँ र सकेको हामीले गरी पनि रहेका छौँ। जहाँसम्म हामी आफैले अब आफैलाई धेरै पत्रकार साथीहरू आउनुभएको छ, उहाँहरूलाई मिलाएर साङ्गठनिक रूपमा अझै पनि व्यवस्थित गर्ने क्रममा कहीँ कतै हामी पनि चुकेको हुनसक्छ कि भन्ने हामीले पनि अनुभव गरिरहेका छौँ। यो कुरालाई आगामी दिनमा अझ हामीले सच्याउनेछौँ, अझ हामीले सङ्गठित गर्ने क्रममा साथीहरू आउनुहुनेछ सम्पर्कमा र यसमा हामी अझै पनि लाग्नेछौँ।
विशेष मेरो एउटा लामो यहाँ कोरियामा बसेको अन्तरालमा आफूले भोगेको जे होस् देख्दाखेरि अब पहिला सुरुमा त पत्रकार साथीहरूले भर्सक यहीँभित्रको सानोतिनो लोकलको सानोतिनो कुराहरूलाई मेन टार्गेट गर्नुभन्दा पनि अहिलेको स्थितिमा देशको परिस्थिति चाहिँ एकदमै दर्दनात्मक भएकोले गर्दाखेरि भर्सक यहाँबाट हामीले मिडियाबाट के सिक्न सकिन्छ र यहाँनिर कोरियामा बस्दाखेरि चाहिँ हामीले नेपालमा के लगेर जान सकिन्छ भन्ने कुराहरूलाई चाहिँ मध्यनजर राखेर चाहिँ जस देशको चौतर्फी विकासमा टेवा पुग्ने कुनै एउटा पाठहरू बनाइदिएमा अलिक राम्रो हुन्थ्यो कि जस्तो लागेको छ। र धेरै अनलाइन मिडियाहरू निक्लिएको खण्डमा अब त्यस्ता खालका विभिन्न किसिमको आफ्नो ठाउँबाट जस्तै पुसानमा भएको घटनाहरू तुरुन्तै हामीले थाहा पाउन सकिँदैन, तर पुसानको अनलाइनबाट चाहिँ हामीले यहाँ तुरुन्तै नै थाहा पाउन सकिन्छ। सिउलमा जस्तो जे होस् छ, थेगु, थेजन विभिन्न क्षेत्रमा जे होस् यो यसको स्थापना हुनु मलाई जहाँसम्म लाग्छ राम्रो लाग्छ। तर यसलाई कसरी चाहिँ एउटा बनाएर लान सकिन्छ त्यो पनि एउटा मध्ये मलाई एउटा चाहिँ यो एउटा महत्त्वपूर्ण विषय जस्तो लाग्छ।
पत्रकारहरूको भूमिका अहिलेको विश्वमै सबैभन्दा महत्त्वपूर्ण भयो। अहिलेको संसारलाई के भन्छन् भने सूचना क्रान्ति भयो, हामीले औद्योगिक क्रान्ति देख्यौँ। 200-300 वर्ष लागेर ब्रिटेनमा औद्योगिकरण भयो, त्योभन्दा पहिले कृषि क्रान्ति भयो, त्योभन्दा पहिले सबभन्दा यो अहिलेको रेभोल्युसनले के गरेको छ भनेदेखि मान्छेहरूलाई बलियो बनाएको छ। तपाईँलाई कुनै चाहिँ एउटा कम्प्युटर लिनुहुन्छ, फेसबुकमा जानुहुन्छ, साथीभाइ जहाँसुकै सम्पर्क गर्नुहोस् त्यो पनि भएको छ, जेसुकै विचार प्रकट गर्नुहोस् त्यो पनि भएको छ। र मलाई यहाँ चाहिँ अहिले तपाईँलाई विशेष अनुरोध के गर्नु मन लाग्छ, नेपालको बारेमा पनि बोल्न भन्न मान्छेलाई प्रोत्साहित गर्नु। हामीहरू अहिले करिब करिब 9,000 त नयाँ यसमा 8,800 डाटा हो, फेरि 10,000 7,000 भनेको थियो। उनीहरूले नेपालीहरूलाई विशेष माया गरे या विशेष विश्वको वर्तमान परिस्थितिमा सबैभन्दा सुरक्षित नेपालीहरू छन् भन्ने लागेर होस्, कुनै कारण होस्, उनीहरूले कोटा हामीले एक दुईपल्ट भन्यौँ मात्रै, पत्यार पनि थिएन। अब केही बढाइदिनुहोस् न, 58,000ले यहाँ दिए भन्ने भने म विचार गरौँला विचार गरौँला भनेको थियो। अब नेपालमा पनि भन्यो होला उनीहरूले, सुन्दैछु 10,000 चाहिँ नि पनि भयो। हामीहरूको अस्ति 2-3 दिन अगाडि त्यो डाइरेक्टर भेट भएको थियो। त्यस कारणले गर्दाखेरि के छ, यो जुन सङ्ख्या यहाँ बढ्दैछ, 4-5 हजार पहिलेदेखि हुनुहुन्थ्यो भने 19,000 निकट भविष्यमा थपिएर टोटल हुँदाखेरि 23-24 हजारको सङ्ख्या पुग्छ। म आउँदाखेरि के थियो, 5,500 5,500को जम्मा सङ्ख्या थियो। त्यस कारण त्यो विविधता पनि के हुन्छ त्यसबाट हुन्छ। त्यसमा पत्रकार पनि आउनुहोला, साहित्यकार पनि आउनुहोला, गाउन जान्ने मान्छे पनि आउनुहुन्छ, हरेक क्षेत्र समृद्ध हुन्छ। र यसले यो भएको हुनाले के छ, यो पत्रकार सङ्घको पनि जस्तो अब एक दुई दिनमै तपाईँहरू थाहा छ, विष्णु निष्ठुरी आउँदै हुनुहुन्छ, नागरिकको आउँदै हुनुहुन्छ, अन्नपूर्णा आउँदै हुनुहुन्छ, अनुराधा कोइराला आउँदै हुनुहुन्छ, होइन। फेरि कोरिया र हामीहरूको नेपालसँग पनि परिचित भइरहेको छ। दुईवटा त माने पुरस्कार दिइसक्यो कोरियाले, जो 40 लाख 41 लाख हुन्छ। खङ्जु प्राइज दिइसक्यो जो 30-31 लाखको हुन्छ नेपालीहरूलाई। करिब करिब भनौँ न हर एक दुई वर्षपछि चाहिँ नि नेपालीले ठुलो प्राइज पाइरहेको छ।
अब मलाई नै भनौँ आजको बोर्डमा राखिदियो। कुनै मैले मेरो न तिनीहरू साथमा ज्यादा उठबस हो न केही हो, उनीहरू नेपाल दुई तिनपल्ट गयो भने हाम्रो त राजदूत नै हामीहरूको त पत्रकार छ नि भन्ने के किसिमले आयो सोध्यो, तपाईँ अहिले पनि लेख्दै हुनुहुन्छ अरे नि भनेर पनि अँ लेख्दैछु भनेर कतिवटा टोटल पुग्यो भने यतै 5-7 सय पुग्यो कति पुग्यो भनेर। अनि त्यसको बाद पछि एक दिन आएर उसले के भन्यो भने तपाईँलाई आजको डाइरेक्टर पदमा राख्ने विचार छ, मान्नुहुन्छ? मैले किन नमान्ने, यो त ठुलो सम्मानको गर्न त बोर्डको काममा केही होइन। त्यस कारणले गर्दाखेरि के हुन्छ भनेदेखि कि यो तपाईँहरूले त्यो उनीहरूसँग पनि परिचय गर्नु। कोरियाको पनि कुनै कुनै रोचक समाचार हुन्छ नेपालमा आउने है, नेपालको अखबारहरूसँग पनि तपाईँहरू एक एकवटा सम्बन्ध विकसित गर्नुहोस् न। मान नमान मैं तेरा मेहमान भनेको जस्तै संवाद पठाउनुहोस्, कहीँ छापिदिइहाल्छ कि यस्तो भयो भने रोचक घटना। अभ्यास गर्दा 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 मेरो सुरु सुरुमा के गर्थेँ भनेदेखि मेरो मै प्रधान सम्पादक छु, मेरै लेख कच्याकुची पारेर पार्ने अक्षर बुझ्दैन थिएँ, कर्म के लेखेँ के अनि राति म घर गइसक्थेँ, भोलिपल्ट त एकदम अर्को सम्पादकीय आइरहेछ, मान्छे कसले लेख्यो भने त अग्नि शिखाले, तपाईँको अक्षर सक्षर बुझिएन, हतार थियो। त्यो हुन्छ अहिले है, हरेक कविता लेख्दाखेरि पनि सबै कविता थोरै छापिन्छ र कुनै खास छापिन्छ, उत्साह हुन्छ। यस प्रकारले यहाँबाट यहाँको नेपालीहरूलाई केमा पनि इन्करेज गर्नुहोस् भनेदेखि नेपालको विषयमा पनि उहाँहरूको राय त्यस्तो अन्त चाहिँ केही घटना भयो नेपालमा कस्तो लाग्छ, जस्तो अहिले केही जुन गज्याङ गुजुङ छ, हान्ना थाप छ, ताना तान्छ हरेक पार्टीमा, हरेक पार्टीमा ग्रुपिजम छ, ती सबको बारेमा पनि हामी नेपालीहरू सोध्छौँ नि।
त्यहाँ लानु भएको तपाईँले सोनीको हजुर। टेलर त त्यसको
आखिर 2-3-4 वर्ष परिवार घर यहीँ छ, हामीहरू धेरै त्यही नै ठाउँ जान्छौँ।
तपाईँले एकताल दिनुभएको थियो।
यस हिसाबले यो भूमिकामा चाहिँ पत्रकार महासङ्घले या तपाईँ अरूहरूले पनि, जस्तो अब तपाईँहरूको 4-5वटा पोर्टल भइसक्यो यहाँ न्युज, हेलो यो नेपाल, पहिले कोरिया न्युज.com थियो, कोरिया.com थियो, हेलो नेपाल भयो, टप नेपाल भयो, बढिरहेको पनि छन्। त्यसको अलावा के छ, फेसबुक ओसबुकमा पनि हामीहरूले जसले जे मन लाग्छ त्यो लेख्न पाइन्छ। फेरि यहाँ बसेको हुनाले एउटा सुविधा के छ भनेदेखि नेपालमा कुट्लान् भन्ने पिट्लान् भन्ने पनि डर छ, यहाँ त्यो पनि डर छैन होइन। तपाईँ नेपालको बारेमा चाहिँ नि लेख्नुभयो यस्तो छ, यस्तो छ, यस्तो लाग्यो, यस्तो छ, भ्रष्टाचार घुसखोरी जे विषयमा पनि नेपालकै पत्रकारहरूले पनि लेखिरहेछन् नि। त्यस कारण त्यो सब विषयमा पनि के हुन्छ भने यहाँ रुचि लिन्छन् मान्छेहरू। जस्तो म देख्छु पत्र पत्रिकामा, अब नेपालमा जस्तो यो कोरियनहरूले एयरपोर्ट बनाउने प्रपोजल गरे, 5 वर्षमा हामी बनाइदिन्छौँ इन्टरनेसनल एयरपोर्ट भनेर। एउटाले अमेरिकाबाट चिठी लेख्नुभयो पत्र अखबारमा, यो 5 वर्षमा बन्यो भनेदेखि म नयाँ सडकमा नाङ्गो हिँड्छु। म असम्भव त्यो नेपालीहरूले गर्दैन, हाम्रो नेतालाई फुर्सदै छैन देश निर्माण गर्ने भन्ने। 55 मिनटमा निजगढबाट काठमाडौँ, काठमाडौँबाट निजगढ जाने बाटोको प्रपोजल दिएको छैन, आजसम्म गोप्यको गोप्य छ, प्रकट समेत गर्दैन, किन नेपाली थाहा पायो भने बनाए बस्नु। त्यस कारणले गर्दाखेरि के छ, त्यो निहित स्वार्थहरूले, भ्रष्टाचारको स्वार्थहरूले गर्दाखेरि के छ, कैयौँ चिज नेपालमा भइरहेको छैन। त्यस्ता कुराहरू पनि हामीले थाहा पाउँछौँ। कोही अब यो ल्यान्डमार्कवालाहरूसँग यहीँ छन् त्यो कम्पनीहरू, उनीहरूको पनि स्वार्थ होला नाफा कमाउने, तिनीहरू त पायो भनेदेखि के त कोरियन भाषामा होइन, यो 55 मिनट असम्भव छ निजगढबाट काठमाडौँ, काठमाडौँबाट निजगढ। यो कोरियाको सडक नदेखेकोले पत्याउँदैन, पत्याउँछ 55 मिनटमा निजगढ हवाई आकाशबाट उड्दाखेरि त 24 मिनट लाग्छ के अरे त्यो सिमरा पुग्दाखेरि। त्यो 24 मिनट मात्रै होइन, यहाँबाट जानु पऱ्यो एयरपोर्ट, एयरपोर्टबाट टिकट गर्नु, उहाँ उत्रिनु पऱ्यो ट्याक्स। त्यस कारणले गर्दाखेरि के छ, हामीहरूको यो डेभलपमेन्ट त्यसको बारेमा हामीहरूले यस्तो सुनिन्छ, यस्तो भयो, के भयो त्यो एयरपोर्ट किन बन्दैन, के कारण भयो, कसले बाधा हाल्यो? या फेरि अहिले हाल सुनियो 3 अरबको कि कति डलरको चाहिँ नि यो लुम्बिनी रेल, काठमाडौँ रेल, हामीलाई त्यहाँ डिटेल थाहा छैन के हो यो, किन कोही भन्छन् होइन नि यो त चिनले खर्लप्प खाइदिन्छ लुम्बिनी, त्यो दक्षिणमा पर्छ बोर्डर उहाँ, म मनाङ मुस्ताङ भए पनि लौ खाला कि भनेर डराउनु। त्यो त्यसको मतलब के छ, पस्न नदिने, डेभलपमेन्ट विकास गर्न खोज्नेलाई पनि के गर्ने भनेदेखि भड्काइदिने, या एक एकवटा हल्ला चलाइदियो, हल्ला चलाएपछि के हुन्छ भने हामीहरूको नेपालीको बुद्धि त्यही हो, ए यस्ता त गलत गलत मान्छेको पैसा छ धेरै, यो त ब्ल्याक मनीलाई व्हाइट मनी बना। अब यहाँ मात्रै भने फेरि यो त्यस प्रकारले लेख्न अलिक मिल्दैन यो, किनभनेदेखि एकछिनको निम्ति भनौँ न ब्ल्याकैलाई व्हाइट बनाउँछ अरे कोही व्यापारीले, काम त नेपालमा हुन्छ नि, हाम्रो पैसा हो र, हाम्रो मनी लाउन्ड्री, हाम्रो यताउति भएको र सुन्दैखेरि कति रहर लाग्छ, काठमाडौँ लुम्बिनी रेल कल्पना त आउँदैन, 3 अरब डलर हामीले जुडाउनै सक्दैनौँ। त्यस कारणले गर्दाखेरि के छ, यस्तो कैयौँ चिजहरू हुन्छन् जसमा हामीले विचार एकअर्कासँग छलफल होइन, यो के हो, प्लस पनि होला माइनस पनि होला नि, कुरोले किन नबनाउने यो प्रश्न हामीले उठाउन सक्छौँ नि। अनि जवाब दिने त भन्दा नि यसमा ब्ल्याक मनी छ या के मनी छ, त्यसको काउन्टरमा फेरि हामीले केही बोल्न सकौँला। तर यो विकासै हुन नदिने, एयरपोर्ट पनि नबनाउने, रोड पनि नबनाउने, रेल पनि नबनाउने, गर्ने के, खालि घुस खाने, सुडान काण्ड गर्ने, यतायति गऱ्यो बस्यो, अरू केही काम छैन। 37 लाखकोमा 27 लाखको भ्रष्टाचार छ, किनभने करोडको।
करोड करोड।
यो स्थितिमा हामीहरूको देश छ।
लामो समयपछि बौद्धिक, प्राज्ञिक र कलम चलाउने साथीहरू र कलम चलाएको बुझ्ने मित्रहरूबिच चाहिँ बस्ने एउटा अवसर मिल्यो। सधैँ यो खालको चाहिँ नि बसाइ हुँदैन। हुन त हामी एउटा एक खालको जीवन्त समुदाय छ कोरियामा चाहिँ, हामी हरेक आइतबार जस्तो व्यस्त हुन्छौँ। यो अलि फरक खालको बसाइ पनि हो। वास्तवमा हुन त यो पत्रकार महासङ्घ जन्माउने क्रममा कतिपय कुरामा साथीहरूले हिजोका कुरा कोट्याउँदा यसलाई जमाउनुपर्छ भन्ने व्यक्तिमध्ये म पनि हो। यसलाई जमाउनुपर्छ र यहाँका कुरीतिहरू, बदमासीहरू, ठगीहरू, चेलीहरूका वेदनाहरू, मजदुरका समस्याहरू, हामीहरूको एउटा मिनी नेपाल हो, यहाँनिर धेरै समस्या छन् भन्ने लागेर हामीले त्यो बेला के भने बस्ने मान्छे नभएपछि हामी केही मान्छेहरू चाहिँ हामी आफै पनि अगाडि लागेर लाग्नुपर्छ है, यसलाई जमाउनुपर्छ भनेर त्यसरी सुरु गरेको आज यो महासङ्घको यो जमात आज 4-5 वटा चाहिँ नि अनलाइन समाचारहरू प्रकाशन गर्न र मूलधारका पत्रिकाहरूले नेपालमा गर्ने भन्दा धेरै ठुलो कामहरू गर्न सफल हुनुभएको छ। म यहाँलाई धन्यवाद टक्राउन चाहन्छु। म आफै पनि सुरुमा भएकोले चाहिँ म अब अलिकति मेरो त्यो व्यवसायको धार होइन। कुनै बेला म यस्तो पनि थियो कि एउटा पत्रिका नभएर मान्छेहरू चाहिँ पत्रिकाबाट विमुख हुँदा एउटा चौतारी भनेर हामीले 2-4 अङ्क म समेत लागेर निकालेका पनि थियो। बोधराज रेग्मी, म र प्रतिजन राई हुनुहुन्थ्यो। त्यसले गर्दा यो खाँचो बहुत टट्टारो रूपमा थियो र अहिले साथीहरूले साह्रै राम्रोसँग पूर्ति गर्ने क्रममा हुनुहुन्छ। कमजोरी भन्ने कुरा जाने क्रममा सुधार्दै जाने कुरा हो। मान्छेले बुझ पचाउनु हुँदैन, गुण र दोषलाई केलाउन सक्नुपर्छ। पत्रकारिता फेयर पत्रकारिता गर्नुपर्छ। तपाईँहरू व्यक्तिगत रूपमा, धार्मिक रूपमा, राजनीतिक रूपमा फरक हुनुहोला, तर व्यक्तिगत राजनीतिक र धार्मिक आस्थाको आधारमा एकअर्कालाई आफै आक्षेप लगाउने, सानातिना कुरामा ओर्लने, ती पनि केही कुराहरू कमजोरी देखिए। ती चिजहरूबाट चाहिँ अझ उठौँ। हामी अझ व्यवसायिक हुँदैछौँ, काम गर्ने क्रममा गल्ती हुन्छन्, ती चिजहरूबाट उठ्न सक्नुपर्छ। ती चिज हामी पहिला नेपाली हौँ। अर्को कुरा चाहिँ के भने जातीय, क्षेत्रीय, धार्मिक कुराहरूलाई एउटा कुरा के छ भने यो समाज, यो अर्को मिनी नेपाल चलाउने त्यसका चाहिँ नि सञ्चालक भन्नुहुन्छ, त्यसलाई चलाउने पार्टी भन्नुहुन्छ, त्यसलाई चलाउने कुनै निर्देशक गर्ने संस्था हो भने तपाईँ हामी यहाँ कोरियामा लगभग यति र केही छुटेका 15-20 जना साथीहरूको जिम्मामा पर्छौँ। हामीले बुझ नपचाइकन छातीमा हात राखेर चाहिँ जातीय रूपमा, धार्मिक रूपमा, क्षेत्रीय रूपमा, हिमालको, तराईको, पहाडको नभनेर पहिला नेपाली हो भन्ने चिजलाई चाहिँ मूल मन्त्र बनाएर लैजाउँ। नेपालमा जानेर या नजानेर मान्छेलाई र समाजलाई फुटाउने खालको काम हुँदैन। त्यो राजनीतिक रूपमा पनि पत्रकारहरूले पनि हरेक हिसाबले हामी मुलुक छोडेर सात समुद्र पारी छौँ। आज छातीमा हात राखेर भन्न सक्नुपर्छ, पहिला हामी नेपाली हौँ, त्यसपछि जाति हो, त्यसपछि पार्टी हो, त्यसपछि अरू होला। मेरो मतलब यो होइन कि जातीय रूपमा, क्षेत्रीय रूपमा, पार्टीगत रूपमा कामै नगरौँ, होइन। पहिलो नेपाली जाति हो हामी। त्यो मूल मर्मलाई, मूल भाषालाई हिमालको, पहाडको, तराईको कुनै जातिको नभइकन मूल मर्ममा तपाईँ पत्रकार साथीहरूले कहिले पनि नजरमा नराखिकन त्यो चिजलाई गलत व्याख्या नगर्नु होला। छातीमा हात राखेर एउटा कुरा हामीले त्यहाँबाट विचलित भयौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यो चिज चाहिँ। तर धन्यवाद भन्न किन पर्छ भने यति छोटो समयमा तपाईँहरू केही व्यावसायिक साथीहरू पनि थपिनु भएको छ। त्यसरी सुरु गरेको पत्रकार महासङ्घ आज यहाँसम्म आइपुग्नु भएको छ। हाम्रा समस्या यहीँभित्र छन्। अब हामी 20-30 हजारको सङ्ख्यामा हुँदैछौँ नेपालीहरू। हामीले त्यो रोग नेपालको नल्याउँ, मेरो जातिको, मेरो उताको, मेरो आफन्तको भन्दा पनि एउटा नेपाली बन्धु चाहे जो होस्, दुई पैसा जाँदा नेपालीको घरमा जान्छ, अर्कोले डाहा ईर्ष्या गर्नु जरुरी छैन। हामी बिर्सन सिकौँ, हामीले कतिपय कमजोरीहरूबाट सिकौँ, हाम्रा इतिहासबाट सिकौँ। र यो पत्रकार साथीहरूले विशेष गरी यो माला तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब तपाईँहरू धेरै प्रोफेसनल साथीहरू आउनु भएको छ, नबुझ पचाइकन एकदमै व्यक्तिगत पदलोलुपता कुनै पछि लाग्नुको छोडेर राष्ट्रिय स्वार्थ, सामाजिक स्वार्थ र एउटा नेपाली जातिको स्वार्थमा लागेर तपाईँहरूले कलम चलाउनु होला। र यहाँसम्म आउँदा ती चिजहरूमा कहीँ थोरै कमजोरी काम गर्दा हुँदा पनि तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। अब हाम्रो जिम्मा यी 30,000 समुदायलाई का समस्या दूतावास एक्लै सक्षम छैन, हामी सबैले त्यो अहोरात्र खटेकै छौँ, लागेकै छौँ। हामीले अझ हातमा हात मिलाएर अझ कसरी ती 30,000 परिवार हुँदा कसरी चलाउने हो, अझ समस्या कति थपिन्छन्, अझ हात कति काटिन्छन्, कतिलाई गुमाएका छौँ, त्यसको सफल हामीले कसरी सफल रूपमा त्यो आँसु पुस्ने हो, आँसु आउँदा पनि पुस्ने हो र सफल बाटोमा जाने भन्ने चिज चाहिँ यसलाई ल्याउन सक्ने एउटा चाहिँ अभिन्न अङ्ग पत्रकार साथीहरू हुनुहुन्छ। त्यो मूल मन्त्रलाई तोडमोड नगरौँ, राजनीतिक रूपमा लागौँ, जातीय रूपमा लागौँ, क्षेत्रीय रूपमा लागौँ, त्यो मूल मन्त्रलाई, राष्ट्रिय भावनाको मूल मन्त्रलाई हामीले नेपालको त्यो रोग ल्याएर यहाँ नमिसाउँ सात समुद्र पारी, र यसलाई सङ्ख्यात्मकभन्दा गुणात्मक रूपमा लैजाउँ। हामी जो जहाँ छौँ, जे जे स्तरबाट सक्छौँ कमाउने भएका छौँ हामी। र अहिले मैले बार बार कतिपय चिजहरूमा भनेको छु र अलिकति सामाजिक रूपमा म अलिक ओझेल पर्दैछु। मैले के देखेको छु अहिले भने, म पनि समस्याले तपाईँ जस्तै मजदुर भएरै उठेको मान्छे हो, म एकैचोटि भुँडी लाएर साउजी भएको मान्छे होइन। मैले अहिले गाउँका समस्या देखेको छु, तपाईँलाई थोरै डिस्टर्ब गर्न चाहन्छु। म यहाँ बौद्धिक साथीहरू हुनुहुन्छ, धेरै बुझ्ने साथीहरू हुनुहुन्छ। अहिले चाहिँ के छ भने हामी कम्तीमा पनि 50-60 हजार मन्थली कमाउने सबै छौँ। कमाउनेहरूको पैसा सामाजिक कजमा लाग्नुपर्छ भन्ने मेरो अहिले सिद्धान्त छ। म अहिले एउटा लाइब्रेरी अभियानमा गाउँमा लागेँ, करिब 30-40वटा विद्यालय घुमेँ। गाउँको स्थिति जर्जर छ। मेरो बिन्ती अनुरोध के भने मलाई दिनुहोस् होइन, मान्छे टाकाबाट भएपछि पैसा उठाउँछ होइन, तपाईँले पढेको विद्यालय, तपाईँले पढेको कलेज, तपाईँले पढेको गाउँमा कन्ट्रिब्युट गर्ने बानी बसाल्नु। हामीले मुख गर्ने, ब्याज लाउने, भाषण गर्ने मात्रै होइन। अब हामीले के सोध्नुपर्छ भने कमाइ हुने मान्छेसँग र नेता हुन्छु भन्ने मान्छेसँग तपाईँको सामाजिक दायित्व के छ, के गर्नुभएको छ, तपाईँको के दायित्व पूर्ति गर्नुपर्ने भएको छ भन्ने बेला आएको छ। तपाईँ नेता साथीहरू हुन्छ, बौद्धिक साथीहरू हुन्छ, पत्रकार साथीहरू हुन्छ, म तपाईँहरूसँग बिन्ती के गर्छु भने भोलिदेखि नै हामीले चाहिँ नि सामाजिक कजमा लगानी गर्नुपर्छ भन्ने भावनालाई उठाउँ र हामीले गरिब 4जना विद्यार्थीलाई पढाउन सकौँ, कुनै अशक्त 4जनालाई सेवा गर्न सकौँ, हस्पिटल जान नसक्ने मान्छेलाई औषधि पुर्याउन सकौँ। यी कामको थालनी पनि तपाईँ पत्रकार मित्रहरूले कमसेकम यहाँ कमाइ हुने 30,000को सङ्ख्या कमाइ हुने हुन्छ। अब तिनलाई तपाईँले कमाउँदा कमाइको सबै होइन, धनी हुन पनि पाइन्छ, ठुलो हुन पनि पाइन्छ, भाषण गर्न पनि पाइन्छ, नेता हुन पनि पाइन्छ। तर नेता पनि हुने, भाषण पनि गर्ने, कन्ट्रिब्युट नगर्ने मान्छेलाई चाहिँ बहिष्कार गर्न पनि पाइन्छ। अब आइन्दा चाहिँ के भने सामाजिक रूपमा चाहिँ त्यो चाहिँ थालनी साथीहरू, मेरो अनुरोध यसरी जाओस्, यो हामी बुझ्ने मान्छेहरू कन्ट्रिब्युसन हुनुपर्छ। खालि हामीले के सिक्यौँ भने नेता हुने, भाषण गर्ने, ब्याज लाउने, कन्ट्रिब्युसन नगर्ने।
बितेका दक्षिण कोरियाका इतिहासलाई हेर्ने हो भने जुन बेला यहाँ एउटा कुनै पनि एउटा पत्रकार, कुनै पनि एउटा त्यस्तो थिएन, जुन बेला हातले लेख्नुपर्ने थियो र त्यो हातले लेखेको एउटा त्यो घटनाहरू समस्याहरूलाई बुझ्नको लागि हप्तौँ महिनौँ पर्खिनु पर्ने थियो। र त्यति बेला अब यातायातको सुविधा थिएन, इन्टरनेटको कुनै पनि समस्या थिएन, एकदमै 12 घन्टा काम गरेर एकदमै हातले लेखेर त्यो किसिमको अवस्थालाई यसरी पार गर्दै आउँदाखेरि आज एकदमै मलाई यहाँहरू पत्रकार मित्रहरूलाई म एकदमै धन्यवाद दिनुपर्ने हुन्छ कि आज एक एक सेकेन्ड सेकेन्डमा भएका तिता मिठा कुराहरू सुन्नु पाइन्छ, हेर्नु पाइन्छ। तसर्थ त्यसले गर्दाखेरि र कति कुराहरू हो यहाँहरूलाई वास्तवमा यहाँहरू कुनै पनि एउटा तलब भत्ता लिएर यहाँहरूले गर्नुभएको छैन। यो हामी एकदमै कति वास्तवमा धन्यवाद दिनुभन्दा हामी खालि गाली मात्रै गर्छौँ। यो हाम्रो नेपालीको स्वभाव भनौँ या हो। तर पनि एउटा के छ भने यहाँहरूको के जुन पत्रकार जुन गर्दाखेरि सम्प्रेषण गर्दाखेरि र न्युज अपलोड गर्दाखेरि कि कुनै पनि त्यो कुनै न्युजहरू तुरुन्त लगाइएको हुन्छ र फेरि त्यो न्युजलाई अर्कोले कतैबाट भन्ने तुरुन्त हटाइएको हुन्छ। यो चाहिँ किन तपाईँहरूले त्यस्तो किसिमको नगर्नुहोस्, म एउटा त्यो सम्प्रेषण गर्नुहोस् र जस्तो पत्रकार महासङ्घको अध्यक्षलाई एकचोटि अथोरिटी लिनुहोस् कि आधिकारिक रूपमा अध्यक्ष भोलि त्यसको जवाबदेही भनेको सम्पूर्ण अध्यक्ष हो। त्यहाँ त यहाँहरूले आफू मोनोपोली आज नगरिकन एउटा त्यसलाई सम्प्रेषण गरेर जब न्युज लगाइसकेकोलाई चाहिँ त्यसलाई यहाँले नहटाउनुहोस् भन्ने म यहाँ आग्रह गर्छु।
समाजमा देशको एउटा चौथो अङ्ग भनेर तपाईँहरूलाई गरिराखेको छ, मान्यता दिएको छ, त्यो हो पनि, त्यो ध्रुव सत्यलाई कसैले टार्न सक्दैन। र अब म मेरो अन्तर्हृदयले म गर्व गर्छु, तपाईँहरू सेलेक्टेड पर्सन यहाँ आउनु भएको छ। अघि डेभिड दाइले भनिसक्नुभयो, हाम्रो एउटा माउन्टेन बोय भन्ने साथीले पत्रकारिता पहिला सुरु गरेको कोरियामा होइन, उहाँ हुनुहुन्छ गणेश अधिकारी, उहाँले हस्तलिपिमा गर्नुभएको। अहिले एकदम पावरफुल टिम हुनुहुन्छ तपाईँहरू होइन।
तर अब यो टिमलाई खोजमूलक, अब यहाँ अघि साथीले कार्ड पनि दिनुभयो, तपाईँहरूको क्वान्टिटी चाहिँ बढाउनुभन्दा क्वालिटी मेन्टेनेन्स गर्नुहोला, मेरो आफ्नो सुझाव हो मेरो तर्फबाट व्यक्तिगत रूपमा। किनकि जापानबाट एक दुईवटा लाइनहरू निक्लिन्छ, उनीहरू धेरै राम्रो, अरू भन्दा राम्रो, म जहिले पनि अपडेट हुन्छु उनीहरूको लाइनमा होइन। त्यस्तै तपाईँहरूको अफकोर्स तपाईँहरूको लाइन म दिनमा एकचोटि हेर्छु, हेर्न बनाउने, हेर्न हुने बनाउनु पर्यो होइन। र अर्को कुरो के हो भने तपाईँहरूको ठुलो भूमिका छ, जिम्मेदारी छ। जिम्मेदारीबाट तपाईँहरू पन्छिनु भयो भने हामी चुक्न सक्छौँ। तपाईँहरू हामी एकअर्काको परिपूरक हौँ। त्यो हुनाले मैले अस्ति रविन्द्र मिश्रजीको एउटा लेख पढाएको थिएँ। उहाँ अहिले वास्तवमा त्यो बिबिसी लाइनको भन्दा पनि उहाँले नेपालमै बसेर इन्डिया इङ्ल्यान्डबाट आउनुभएको रहेछ होइन। उहाँले एकदमै निन टपिक्सहरू लिनुहुन्छ कि यस्तो यस्तो टपिक्समा कुरा गर्नु पाए हुन्थ्यो, किन पत्रकारिता लाइनहरू अहिले यसरी समाजको सिङ्गो समाजको चाहिँ ऊ भएन त भन्ने उहाँले लेख्नु भएको थियो। किनकि हामी विषय नै त्यो चोइस गर्छौँ कि जुन विषयले समाजमा प्रचण्डले माला लगाएको अथवा गरेको तुरुन्तै एक्सपोज हुन्छ, अरू विषयहरू चाहिँ हुँदैन। त्यो हुनाले साधारण मान्छेले पनि कोसिस गऱ्यो भने यो हुन्छ, हुनसक्छ भनेर एउटा लेख लेख्नु भएको थियो होइन। र विषयवस्तु चोइस गर्दाखेरि के हो भने हुनसक्छ भइराखेकै किन नहोस्, घटनाक्रमहरू भएकै भए पनि विषयवस्तु चोइस गर्दाखेरि त्यसले पार्ने असरहरू, राम्रा नराम्रा असरहरूको मूल्याङ्कन पक्कै पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ। किनकि सत्य कुराहरू पनि त्यति बेलासम्म सिङ्गो समाजलाई हेर्नुहोस् एउटा नराम्रो नेगेटिभ म्यासेज पनि जान सक्छ। किन विकिलिक्सलाई किन खेदो गर्यो होइन गभर्मेन्टले भनेदेखि त्यसले एउटा त्यसको राष्ट्रियता, संसार उको राष्ट्रियतामा खलल पुग्थ्यो, त्यो हुनाले खेदो गरेको हो। र त्यस्ता विषयहरूमा जस्तै यहाँ कोरियामा हामी धेरै, अब त अघि महामहिमजीले भनिसक्नुभयो 15-20 हजार भनेको त नेपालको एउटा जिल्ला हो। त्यो हुनाले यसलाई यसरी आकलन गर्नु भएन, हामी सीमित मान्छे छौँ, अब हामी नै हो सबै कुरो भन्नुभन्दा पनि यसलाई तपाईँ हामीले दूरदर्शिताका साथ हामी अगुवाहरू जो भन्छौँ हामीले आफूलाई मान्यता दिन्छौँ, दूरदर्शिता अपनाइएन भने समाजलाई धेरै गाह्रो हुन्छ। त्यो हुनाले अहिलेसम्म मैले देखेको तपाईँहरूले जुन जुन किसिमले तपाईँहरूले विषयवस्तु चोइस गरिराख्नु भएको छ, एकदमै म त कोही कोही बेला त यस्तो लाग्छ कि अस्ति हाम्रो रघुजीलाई मैले एकदम म गर्व गर्छु, किनकि मैले एक कल गरेँ, उहाँले यसरी काटछाँट गरेर निकाल्नुभयो, मेरो इमेजिनभन्दा राम्रो निकालिदिनु भयो। त्यो हुनाले किन त यो भयो त भन्दाखेरि तपाईँहरूमा क्वालिटी भइसकिरहेछ, पहिलाको दुनियाँ होइन। अहिले फोटो पत्रकारहरू हुनुहुन्छ तपाईँहरू होइन। अब तपाईँहरू के हो भने अब एडिटिङ पनि एकदमै राम्रो छ, पहिलाभन्दा धेरै सुधारिसक्नु भएको छ। त्यो हुनाले जो सक्रिय हुनुहुन्छ तपाईँहरू समाजले जसले एउटा यसलाई खोजमूलक किसिमले हेर्नु भएको छ, यसले तपाईँहरूले धेरै, मैले त धेर त होइन, तपाईँहरूको अहम भूमिका हुन्छ। त्यो हुनाले कोरियाको हकमा एउटा मलाई अहिले पनि याद छ, कोरियामा पनि गभर्मेन्टले पत्रकार साथीहरूले त्यो किसिमको भूमिका दिन खोज्दैन। तपाईँको देउ ग्रुपको प्रेसिडेन्ट चाहिँ लुकाएको कोरियन गभर्मेन्टले अथवा भनौँ प्रेसिडेन्टले, यहाँको प्रेसिडेन्टले लुकाएको। तर पिटी सुचप भन्ने one of the top line हो यिनीहरूको, यो एमबिसीमा छ होइन। त्यसले यसरी खोजेर निकाल्यो कि त्यो पुरै लाइभ देखाएको थियो। त्यो भियतनाममा लुकेर बसेको ठाउँमा किम हेजानिम भनेर यसरी बोलाएको पुरै लाइभ देखाएको थियो। त्यो हुनाले तपाईँहरूसँग रिस्क त्यति नै छ, त्यत्तिकै छ, तर पनि परिणाम आइसके पछाडि तपाईँहरूभन्दा दोस्रो हिरो संसारमा हुँदै हुँदैन।
यसले व्यावसायिक पत्रकारिताको लागि केही बाटोहरू देखाउन सक्छ। हामीले जुन कामहरू गरिरहेछौँ त्यसको लागि गुणात्मक हिसाबले हामी अगाडि बढ्न सकेको खण्डमा राम्रो हुन्छ। र अघि साइटको कुरा आयो, यी यावत कुराहरू त अब यो मलाई लाग्छ यो पत्रकारिताभन्दा अलिकति अलगको विषय पनि हो। साइटहरू आफ्नो पर्सनल रूपले यहाँ खोलिरहेको पनि छन्, तर जुन पत्रकार महासङ्घले गर्नुपर्ने काम हो पत्रकारिताको धर्म र मूल्य मान्यतामा रहेर त्यो काम चाहिँ कहिले पनि नटुकोस्। हामीहरूको सुझाव चाहिँ यही हो तपाईँहरूलाई। अब व्यक्ति एउटा समाज जात विशेषलाई मात्र महत्त्व दिएर चाहिँ लेख्ने काम चाहिँ नहोस् तपाईँहरूले। र यहीँ कोरियामै आउनुभएका साथीहरू पनि कतिपय साथीहरू छुट्नु भएको छ मलाई लाग्छ, पत्रकारिता गर्ने साथीहरूमा पनि मलाई लाग्छ कि त्यो सबैलाई समेट्न नसकिएको हो कि जस्तो पनि लागिरहेछ। सबैलाई समेटेर चाहिँ अगाडि बढाउनु भयो भने र विशेष गरी नेपाली कम्युनिटीका साथीहरूको समस्या के छन् त्यसलाई चाहिँ तपाईँहरूले।
देखाइदिन सक्नुभयो भने अथवा नेपालमा पनि पुर्याउन सक्नुभयो भने त्यो सबभन्दा राम्रो हुन्छ। र यहाँको कोरियाको पत्रकारहरूसँग पनि अथवा पत्रकार महासङ्घहरू छ, एसिया जर्नलिस्ट एसोसिएसन अघि कुरा गर्नुभयो, उहाँहरूसँग पनि तपाईँहरूले कोलाबोरेसन गरेर केही कामहरू गर्न सक्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
पत्रकारको जिम्मेवारी समाजलाई अगाडि बढाउने, समाज सामाजिक मान्यतालाई कसरी अगाडि बढाउने, देखाउने भन्ने कुराहरूमा पत्रकारको धेरै ठुलो भूमिका रहन्छ। यो कुरो सबैले बुझिसकेको छ। विशेष गरिकन कोरियामा भन्यो भने अहिले मैले सरसर्ती हेर्दाखेरि धेरै वेबसाइटहरू खुलेको छ। त्यो राम्रो एक पक्ष राम्रो पक्ष पनि हो र अर्को पक्ष म ध्यानजीको कुरामा के सहमत छु भने हामीसँग पहिलो कुरो हामी यहाँ काम गर्न आएको हो, हामीसँग समय आफैमा कम छ। त्यसमा पनि थोरै समय युज गरेर हामीले चाहिँ तपाईँहरूले भनौँ न पत्रकारको साथीहरूले पत्रकारिताको काम गरिरहनु भएको छ र हेर्ने मान्छेहरूले पनि त्यो समय धेरै कम छ। त्यसैले हामीले कसरी चुज गर्ने, 7वटा 8वटा चाहिँ वेबसाइटहरू छ भनेदेखि हामी कुन वेबसाइटलाई कसरी चुज गर्ने भन्ने कुरा कन्फ्युजन हो। त्यो कुरा तपाईँहरूले राम्रोसँग बुझ्नुपर्ने जस्तो लाग्छ मलाई। त्यसैले त्योभन्दा पनि तपाईँले एउटा दुईवटा कति हुन्छ तपाईँहरूले मर्ज गरेर विषयवस्तु स्पेसिफिक भएर त्यो बनाउनुहोस्। जस्तो भनौँ न तपाईँले चाहिँ एउटै वेबसाइटमा सबै खालको विषयवस्तुहरूलाई इन्क्लुड गर्नुहोस् र एउटा वेबसाइटको मेजर खोल्नुभएको छ भने तपाईँले एउटा जिम्मेवारी दिनुहोस् उहाँलाई, सोसियल वर्क हेर्ने, अर्कोलाई भन्नुहोस् एकाडेमिक हेर्ने, अर्कोलाई भन्नुहोस् चाहिँ अर्को कुनै कम्पनीको बारेमा जानकारी लिने। यसरी तपाईँले एउटा दुईवटा वेबसाइटहरू चाहिँ माथि सञ्चालन गरेर सबैजना मर्ज गरेर विषयवस्तु स्पेसिफिक बनाएर गर्नुभयो भने त्यो सबैभन्दा बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। त्यसको क्वालिटी पनि रहन्छ, इन्फर्मेसन पनि राम्रोसँग चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ र हेर्ने मान्छेहरूलाई पनि मजा आउँछ।
जुन 4-5 वर्षको पहिला हामीले थाहा पाउँदा पनि एउटा न्युजहरू हेर्न या एउटा कुनै समाचार सुन्न धेरै गाह्रो हुन्थ्यो, या कुनै त्यस्तो अवस्था थिएन जुन अहिलेको अवस्था अहिले एकदमै राम्रो छ। 8-10वटा एउटा अनलाइन एउटा पत्रकारिता साथीहरूले जुन सँगाल्नु भएको छ त्यो एकदमै राम्रो छ। तर पनि यहाँहरूको बिचमा कतिपय कमजोरीहरू जस्तै सम्पूर्ण साथीहरूलाई समेट्न नसक्नु, एउटा कतिपय साथीहरू नेपालबाटै एउटा पत्रकारिता अँगालेर यहाँ पेसामा एउटा मजदुरकोमा आए पनि या अरू पेसामा आए पनि उहाँहरूको अनुभवहरूलाई यहाँ तपाईँहरूको संस्थाले अँगाल्न नसके जस्तो मलाई लागिरहेको छ। यस्ता अग्रज साथीहरूलाई यहाँहरूले अवश्य पनि एउटा कहाँ कसरी राख्न सकिन्छ, उहाँहरू कतिको सम्मान व्यक्तित्व हुनुहुन्छ त्यस्तो चाहिँ औँला नै पर्छ। किनकि कसैले उहाँ राम्रो र अति नै विशिष्ट उसमा काम गरिरहेको साथीहरूलाई यहाँ कुनै पनि साथीहरूले नअँगाल्दा या एक दुई वचन नभन्दा आफ्नो मन दुख्ने, त्यो संस्थाप्रति आबद्ध नहुने कतिपय कुराहरू छन्। यस्तो कुराहरूलाई साथीहरूले महसुस गर्नुहोला र कुनै पनि काम गर्दाखेरि सायद आर्थिकको त अवश्य नै खाँचो हुन्छ, त्यस्तै तपाईँहरूको अनलाइनलाई पनि धेरै समस्याहरू होलान्। यसलाई म एउटा व्यापारिक हिसाब या व्यापार सङ्घको अध्यक्षले पनि भन्छु, आउनुहोस् हातेमालो गरौँ, तपाईँहरूका अनलाइनमा व्यापारी एउटा साथीहरूलाई समेट्नुहोस् र त्यसले गर्दा भोलि तपाईँहरूको अनलाइनलाई एउटा चलाउन, एउटा सही ठाउँमा पुर्याउन एउटा व्यापारी या व्यापार सङ्घले अवश्य पनि यहाँहरूलाई एक दुईवटा इँटा थप्नेछ। र विगतमा जुन यहाँहरूको बिचमा समस्याहरू र कतिपय सुनिएका छन्, एकले अर्कोलाई, अर्कोले अर्कोलाई पत्रकारिताको पत्रकार भएर पनि त्यो मान्छेहरूलाई एकले अर्कोलाई जुन भन्ने वचनहरू लगाउने यो अवस्थाले गर्दाखेरि तपाईँहरूको एकरूपता नभएको जस्तो देखिएको छ। यसलाई तपाईँहरू बिचमै यसरी नै वर्ष 3 महिना 6 महिना जसरी हुन्छ सम्हाल्दै आउनुहोस् र यसलाई एकरूपता देखाउनुहोस्।
धेरै अनलाइन मिडियाहरू, धेरै साइटहरू छन्, त्यो पनि अब ध्यान दाइले भने जस्तो क्वालिटीमा चाहिँ अलिकति उ गर्नु, क्वान्टिटीपट्टि बल नगर्नुहोस्। र तपाईँहरूको लेख जुन जान्छ, लेख्नुहुन्छ, त्यो लेखले समाजमा कस्तो खालको त्यो जान्छ र त्यो अरूले देख्दाखेरि कसैको के अरे हत्या हुन्छ कि, यो सबैमा विचार पुऱ्याएर लेखिदिनु होला। र तपाईँहरू सम्पूर्ण पत्रकार, दक्षिण कोरियामा हुनुभएका पत्रकारहरू चाहिँ एकजुट भइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
पत्रकारले राम्रो काम गर्यो भन्दा पनि पत्रकारभित्रको समस्या के हो त्यो हामीले बुझ्नु जरुरी छ। अघि समाजसेवी रुद्र शर्माज्यूले भन्नुभयो, उहाँको कुरामा पूर्ण सहमत छु। पत्रकारको समस्या के हो, पत्रकारिताको अर्थ के हो, हामीले जनताप्रति समर्पित छौँ कि छैनौँ? अहिले त पत्रकारको परिभाषा त यसरी पनि आउने गर्छ, पत्रकार भन्नाले पैसा कमाउने मात्रै पत्रकारिता हो भन्ने आएको छ। यहाँ कति कोरियाकै हकमा पनि कति कुराहरू आइरहेछन् होइन। अनलाइनमा धेरै अनलाइनहरू आएको छन्, अनलाइन खोलिनुको अर्थ के हो? एउटा कुरो पैसा पनि हो, अर्को कुरो त्यो अनलाइनले जनताप्रति कति सुविधा गरेछ, कति फाइदा गरेछ, कति जनताको हकमा छ, ती कुरालाई हामीले हेर्नु जान्नुपर्छ होइन।
सबैका सुझाव सराहनीय छन्। कति कुरा तपाईँहरूले यतिको कन्ट्रिब्युसन समाजलाई दिनुभएको थिएन भने हामीले रङ राइट छुट्याउने अवसरै हुन्थेन। जसले यो दुःख गर्यो त्यसलाई थाहा हुने कुरा हो। सबैभन्दा यो दुःख गर्नुभएको तपाईँहरू जुन पत्रकार हुनुहुन्छ, पत्रकार महासङ्घ दक्षिण कोरिया शाखालाई म व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँले यो ठाउँ बनाइदिएर हामीलाई रङ र राइट छुट्याउन सजिलो भएको छ। भनेपछि काम गर्ने मान्छेले कति दुःख भने गर्ने मान्छेले भोगेको हुन्छ, पर हेर्नेले कसैले कुनै एउटा कम्प्लेन गर्दैन। तर त्यसमा पनि दुईवटा कुरा हुन्छ। एउटा तपाईँलाई सप्रेस भन्ने उद्देश्यले उसले भने हुन्छ, कसैले कम्प्लेन गर्छ भने। अर्को कुरो तपाईँले कसैलाई व्यक्तिगत हिसाबले केही असर पऱ्यो भने गालीको हिसाबमा तपाईँले दुईवटा कुरा भने हुन्छ। भनेपछि पत्रकार बन्धुहरूले जहिले पनि एउटा के कुरालाई बिर्सिदिनु भएन भने सत्यता के हो, यो मेरो एउटा कलमले एउटा समाजलाई कुन बाटोमा हिँडाउँछ र कुन व्यक्तिलाई कुन ठाउँमा पुर्याउँछ भन्ने कुरा जहिले पनि सोचिदिनु होला। र कुनै यदि तपाईँ त्यो विषयमा कन्फिडेन्स हुनुहुन्न भने बरु अहिले भरे बेलुका निकाल्ने हो त भोलि निकाल्नुहोस्, पर्सि निकाल्नुहोस्, टाइम लिनुहोस्, केही फरक पर्दैन। कुनै चिज आइसकेपछि त्यसलाई सुधार्ने धेरै साथीहरूले भनिसक्नुभयो। हिजो न्युज आएको थियो, आज हेर्दा अर्को आउँछ, पर्सि हुँदैन, त्यो त कुनै औचित्य भएन। बरु पर्सि निकाल्नुहोस् न, एकैचोटि निकाल्नुहोस्। जो सम्बन्धित मान्छेको बारेमा कसैको नराम्रो कुरा सुन्नु, त्यो मान्छेलाई सोध्नु पनि तपाईँहरूको धर्म हो। यहाँ पत्रकारितामा स्वतन्त्र र व्यक्तिगत कुरा गरिन्छन्, मानव अधिकार कुरा हुन्छन्, तर यो चाहिँ होइन कि मेरो व्यक्तिगत स्वतन्त्रताले अर्काको मानव अधिकार हनन गर्ने, त्यो पनि मानव अधिकारभित्र पर्दैन। मैले कसैको मानव अधिकार हनन गर्नु होइन, त्यो पनि अपराध हो। तपाईँले जहिले पनि त्यो ठाउँलाई कलमलाई कापीमा पुर्याउनुभन्दा अगाडि त्यो कुरा एकचोटि सोचिदिनुहोस्। र अरू त सबै साथीहरूले भनिसक्नुभयो। अर्को मैले तपाईँहरूलाई सल्लाहको रूपमा के भन्न चाहन्छु भने अहिले जति हाम्रा मिडियाहरू छन् सबै सञ्चालित हामी हाम्रै समाचार र हाम्रै कम्युनिटीसँग मात्रै रिलेटेड छन् मैले बुझाइ। र यदि हामी नेपाललाई एउटा गन्तव्य स्थानमा र एउटा सक्षम समृद्धशाली विकसित नेपाल हेर्ने हो भने हामीले अरू देशका मान्छेहरूलाई पनि हात दिनुपर्छ। म तपाईँहरूलाई एउटा सानो उदाहरण दिउँ। अहिले यो जुन त्यो के अरे प्योङचाङ ओलम्पिक 2018 यिनीहरूले सुरु गरेका छन्, यसको प्रचार प्रसारमा उनीहरूले संसारका पत्रकारलाई समाइसकेका छन् स्टेप वाइज। यहाँ हाम्रो भोलि अहिले हाम्रो महिला नेत्री जुन अनुराधा कोइराला आउँदै हुनुहुन्छ, उहाँ सँगसँगै 4जना पत्रकारहरू मसँगै आउँदैछ। अब उहाँलाई म त त्यो पुरस्कारको सम्बन्धमा उहाँहरू आउनुहुन्छ भने उहाँ एसिया पत्रकार यसको अर्गनाइजर हो, जसको सहयोगले हाम्रो नेपालले दुईवटा पुरस्कार पाइसकेको छ। त्यो माने शान्ति पुरस्कार भन्ने पहिला विष्णु डिस्ट्रिक्टले पाउनुभयो, अहिले अनुराधा कोइरालाले पाउनुभयो। उहाँले कसरी त्यसलाई युज गर्नुभएको छ भने ठिक्क अनुराधा कोइरालाको पुरस्कार वितरण समारोह छ, त्यसको अघिल्लो दिन फुल बिहानदेखि बेलुकासम्म एसिया पत्रकार महासङ्घले फुल प्रोग्राम राखेको छ। त्यो केमा भन्नुहुन्छ भने अहिलेको यो उनीहरूको प्योङचाङ ओलम्पिकलाई कसरी वर्ल्ड वाइड क्याम्पेन गर्ने, एसियाका सबै मान्छे बोलाएको छ। एक दिन यहाँ प्रेस सेन्टरमा उनीहरूको धेरै ठुलो त्यसलाई कसरी क्याम्पेन गर्ने र यो मेन प्रोग्राम पछाडि भोलिपल्ट सबैलाई प्योङचाङ पुर्याएर पर्सिपल्ट मात्रै उहाँको पुरस्कार वितरणको प्रोग्राम छ। अब यस्तो बेलामा अब त समय सापेक्ष कति कुरा मिलेन होला, तपाईँहरूले थोर बहुत यहाँको एसिया पत्रकार महासङ्घ जस आजासँग अलिकति सहकार्य गर्नु पर्थ्यो। र कति कुरामा हामीले आफ्नो हिसाबले मात्रै कलम चलाउनुभन्दा कोरियाबाट हामीले नेपाललाई दिन सक्ने कुरा के छन्? हामी अघि भने 13,000 नेपाली अहिले थियौँ, अब 20,000 हुँदैछौँ। ती 20,000 नेपालीलाई कोरियाको बारेमा सिकाउनु पनि तपाईँहरूको ठुलो एउटा then हुन्छ। सबै उहाँहरू जाने बुझे आउनुहुन्न। एउटा इपिएसमा आउने भन्दैमा 3 महिनाको त्यो भाषाको पढाइले त्यत्रो ठुलो सहयोग गर्दैन। र तपाईँहरू आफैलाई पनि म एउटा के अनुरोध गर्छु भने पत्रकार भने एउटा समाजको सशक्त जीवित पक्ष हो। तपाईँले यो समाजलाई राम्ररी बुझ्न तपाईँहरू पनि अलिकति लागि पर्नुहोस्, तपाईँहरू भाषा सिक्नुहोस्। होइन यो यहाँबाट फर्केर तपाईँले अहिले म लेबर छु नै मात्र भन्दा आफूलाई घटाउनु पर्दैन। यो हाम्रो समय र आफ्नो जुन व्यक्तिगत उत्थानको लागि हामी आइया हो, त्यो समयलाई पैसा प्लस सिक्नेमा लाउनु भयो भने तपाईँलाई कोरियाको सक्षम पत्रकारिता तपाईँले आफै लेख्न सक्नुहुन्छ नि। तपाईँले प्रतिनिधित्व कोरियाको पनि मिडिया नेपाल बसेर गर्न सक्नुहुन्छ।
चाहे मिडियामा वेबमा आओस्, प्रिन्टमा छापाखानाबाट निस्केको पत्रिका जसरी हटाउँदैन त्यस्तै गरेर हाम्रो न्युज निस्किनुपर्छ। भोलि तपाईँले निकालिदिनु भयो भने गलत सन्देश जान्छ। म दुई चारवटा न्युजको तपाईँको कुरा निकाल्छु है, म चाहिँ प्रमाण बोकेर ल्याएको छु मैले। सम्बन्धित मान्छेहरू हुनुहुन्छ यहाँ एमसिपीका मान्छे, त्यसपछि आएर हाम्रो मानव अधिकार अगाडि हुनुहुन्छ। यो गएको उज्जवल अधिकारीको केसको बारेमा धेरै भ्रामक समाचारहरू आए यहाँ बिचमा। त्यो समाचार त आयो, कसरी आयो भन्दाखेरि सोद्धाखेरि अध्यक्षले भनेको भन्ने तरिकाले आयो। त्यसरी नगरिदिनु होला मिडियाले।
जहाँसम्म लाग्छ अब यो पत्रकारमा चाहिँ पछि प्रोग्राम बनाउला, एउटा आचार संहिता बनाइदिनुहोस् कि अब धेरै मिडियाहरू आइसकेका छन्, एउटा कोड अफ कन्डक्ट बनाइदिनुहोस् ताकि कुनै न्युज आउनु पऱ्यो भन्दा अगाडि तपाईँ कमसेकम मिनिमम अनुसन्धान गर्नुहोस्, त्यो समाचारमा सत्यता छ या छैन। भोलि त्यो समाचार रङ निस्केर मैले क्लेम गर्नु, मेरो मानहानि भयो भने मैले क्लेम गर्ने ठाउँ कहाँ छ, त्यो बनाइदिनु पर्यो तपाईँले।
एनआरएन दक्षिण कोरियाका सह संयोजकज्यू दीपक राज रेग्मीज्यूलाई पनि आजको पत्रकारहरूले खेलेको भूमिका, महासङ्घको भूमिका र तपाईँलाई लागेको केही कुराहरू मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
हामीले हाम्रो राष्ट्रलाई अब लगेर के दिने त? केही त दिनु पर्यो नि। तपाईँले दुई पैसा कमाएर लगेर दिए मात्रै युटिलाइज भएन भने त्यो पनि काम लागेन। चेतना पनि छर्नु पर्यो नि त। त्यो चेतना स्वत यो पत्रकारिता मार्फत हामी यहाँ भएका साथीहरू र नेपालीहरू र त्यहाँ रहेका नेपालीहरूलाई केही होस् भनेर चाहिँ हामीले यो पत्रकारिता गरेको हो, चलाउनु भएको तपाईँहरूले। र यसमा तपाईँ अहिले भर्खर उहाँले पनि भन्नुभयो, हामी त्यही एउटै पिँढीको मान्छे होइन, उता तल्लो क्षेत्रको मान्छेहरू प्रायः यहाँ यसो 2 महिना 3 महिना उस्तै पऱ्यो भने 6 महिना नभए वर्ष एकचोटि जसरी नै आइन्छ, आउँछ आइन्छ, किनभने मन लाग्छ नि त यो नबिग्रियोस् नभत्कियोस् भन्नको लागि। मिडिया चाहिँ कस्तो भन्नुहुन्छ भने जुध्यो कि रुद्र शर्माजीले चाहिँ ल यो होइन कमलको हे यो हुनैपर्छ, तपाईँहरू दुइटा मिल्नुहोस् न, ए बाबा तपाईँहरू दुइटा मिल्नुहोस् न, हामी मिलौँ न। मिडिया भनेको तपाईँ हामी सबैले हेर्ने, कुन चाहिँ हेर्ने त? रुद्रजीको हेर्ने कि परदेशीको हेर्ने कि टप नेपाल हेर्ने कि नेपाल कोरिया न्युज.कम हेर्ने कि? अहिले हाम्रो सबभन्दा समस्या यो कोरियामा चाहिँ, दक्षिण कोरियामा चाहिँ अहिले हामीमा एकरूपता हुनको आवश्यकता छ, मैले देखेको चाहिँ।
जुन पत्र पत्रिकाको जुन सञ्चार माध्यमहरू छ वास्तवमा यो हुनुपर्छ र तपाईँ हामीमै पत्र पत्रिका मिडियामा चाहिँ अगाडि लागेर जुन सत्य तथ्य कुराहरू तपाईँहरूले नै गरिदिनु भएन भने यो वास्तवमा पक्कै पनि पछि पर्नेछ कुनै पनि न्युजहरू आउनलाई। र पत्र पत्रिका बन्धुहरूलाई म के भन्न चाहन्छु भने कुनै पनि न्युजहरू निकाल्नुभन्दा अगाडि तपाईँहरूले यो न्युज निकाल्दाखेरिमा साथीहरूलाई असर पर्छ कि पर्दैन, यो न्युजले राम्रो बाटो देखाएको हो कि होइन भन्ने कुराहरू चाहिँ अलिकति विचार पुऱ्याएर गरिदिनु भयो भने पक्कै पनि तपाईँहरूको चाहिँ यो पत्र पत्रिका अगाडि अवश्य पनि बढ्नेछ भन्दै बिदा हुन्छु।
सन्देशवाहक बन्नु पऱ्यो हाम्रो सञ्चारकर्मीहरूलाई एउटा इज्जत सम्मान दिनको लागि हामी चाहिँ सबै हाम्रो एउटा कर्तव्य जस्तो लाग्छ मलाई। एउटा अहिले मिडियाले कतिसम्म हामीलाई एकदम नजिक बनाएको छ भन्ने कुरा हामी सबैलाई थाहा भएको कुरा। एउटा कस्तो छ भने लास्ट इयरको एउटा विगतको कुराहरू अब एनसिसीको अहिले दक्षिण कोरियामा हामी 94मा एउटा नेपाली सन्देश भन्ने हाम्रो पत्रिका थियो, अनि एउटा इसाई पत्रिका एउटा सन्देश, नेपाली सन्देश र सत्य सन्देश भन्ने थियो। त्यसमा अब मेरो क्लासमेट थियो हाम्रो पहिला एक्स प्रेसिडेन्ट हाम्रो मनोज श्रेष्ठ, हामी एउटा विप्लव पढ्ने सँगै पाठकीय बसेको र हामीले एउटा बनाउँ भन्ने हिसाबले अनि त्यो रातभरि लेखेर एउटा फोटोकपी गरेर हामी गोबेगनमा बेच्थ्यौँ यो 94-93 सालतिर। र त्यसको पछि हामी अलिकति बिजी भएर त्यसपछि बन्द पनि थियो। र पछि अब आएर अहिले जस्तै अब उत्तम गुरुङज्यू भयो, हाम्रो रघुजी भयो, होइन, धेरै पत्रकारहरू आएर हामीलाई एकदम सजिलो भएको थियो। तर अलिकता तपाईँले भने जस्तै अलिकता उहाँहरूले छापेको समाजमा यो समाचारले कस्तो प्रभाव पार्छ एकदम यो विचार गर्नुपर्ने कुरा हो हामीले।
यो पत्रकार महासङ्घलाई खासै भन्नुपर्ने कुरा केही पनि छैन, उहाँहरू लाग्नुभएको छ। उहाँहरूले धेरै प्रयासका बावजुद धेरै अनलाइन पत्रिकाहरू हामीले पाएका छौँ। यो साँच्चै नै राम्रो कुरा हो। तर हामी सङ्घ संस्थालाई चाहिँ अलिकति असर पार्दो रहेछ यसले। धेरै अनलाइन पत्रिका खुल्यो भने हामीले कुनै विज्ञापन दिनुपर्दा सबैमा दिनुपर्छ, नजान्दा मजान्दै पनि एउटा एउटा दिँदाखेरि अरू साथीहरू रिसाउने गर्नुहुनेछ। त्यसो नगरिदिनु होला, कृपया मर्का बुझिदिनु होला, किनभने सबै पत्रिकामा हामी दिन सक्दैनौँ एउटा एउटा बाहेक। र पत्रकार महाशयज्यूहरूलाई मैले के भन्छु भने पत्रिका किन चल्छ? पत्रिका निश्चय पनि समाजमा भएको, देशमा भएको विकृतिलाई जनता सामु उजागर गर्न, पस्काउन चल्ने कुरा हो। र प्रजातन्त्रको युद्धमा, लोकतन्त्रको युद्धमा पत्रकारहरूको ठुलो हात थियो। त्यो हात आज लोकतन्त्रको सम्वर्धनको लागि पनि लाग्न जरुरी छ देशमा र विदेशमा। हामी जस्ता एउटा मजदुर साथीहरूको पीडालाई तपाईँहरूले जुन उजागर गर्नुभएको छ यो कोरियाको कसमा भन्दाखेरि
निश्चय नै एकदमै सराहनीयपूर्ण कुरा हो।
पहिला महामहिम राजदूतज्यू, कुनै पनि एउटा सर्वसाधारणको चासोको विषय हुन्छ, उसले चाहिँ त्यो न्युज चाहिरहेको हुन्छ, तर यहाँहरूको त्यो एमआइसीमा हामीले त्यो न्युजको लागि चाहिँ सूचना दिनुहोस् न भन्दाखेरि तपाईँलाई दिन मिल्दैन, हाम्रो अडिट अर्कै छ, हामी त्यसलाई दिन्छौँ भन्ने कुरा आउँछ। कृपया सर्वसाधारणका चासोका विषयमा हुने कुराहरू यहाँले सूचना प्रवाह गरिदिनु होला। दिनु होइन ठिक छ, म अहिले पनि भन्छु कोबाट भयो भने भन्नु है।
मसँग डाइरेक्ट सोध्नुहोस् कि।
र अर्को कुरा, सङ्घ संस्थाका उच्च पोस्टमा बसेका अग्रज मित्रहरूलाई के भन्छु भने तपाईँहरू नै हो न्युज अपलोड गर्न लाउने पनि तपाईँहरू नै हो, हटा भन्ने पनि तपाईँहरू नै हो। तपाईँहरू त्यो कुरा बन्द गरिदिनुहोस्, हामी एकदम त्यो हामी त्यसमा त हुनै छैनौँ। र अर्को कुरा, मलाई जहाँसम्म लाग्छ कुनै मिडियाले त्यस्तो गर्यो भने त्यो गर्नु राम्रो होइन। न्युज भनेको त एउटा रेकर्ड हो, त्यो राम्रो भए पनि नराम्रो भए पनि त्यो रेकर्ड हो, रेकर्ड त भोलि पर्सिसम्म रहिरहन्छ, त्यसलाई हामीले ध्यान दिउँ। अब अर्को कुरा यहाँ अहिले भर्खर के आयो भने सायद डेभिड दाई होला, तपाईँहरूले कुनै पनि न्युजहरू हाल्नु छ भने अध्यक्षलाई पहिला सोध्नुहोस् भन्ने कुरा आयो। पत्रकार मित्रहरू जो हुनुहुन्छ, जो एउटा मिडियामा हुनुहुन्छ, त्यो भनेको सम्पादन मण्डल हो। त्यहाँबाट सम्पादन मण्डल हुन्छ, सम्पादन मण्डलले हेर्छ त्यो न्युज हाल्ने हो कि नहाल्ने हो। कुनै अध्यक्षलाई कुनै शाखाको उपाध्यक्षलाई सोध्नु जरुरत पनि छैन, केन्द्रको अध्यक्षलाई सोध्नु जरुरत पनि छैन, त्यसको आफ्नो अधिकारको कुरा हो।
धेरै कुराहरू उठ्यो। दक्षिण कोरियामा भएका पत्रकारिता, पत्रकारहरूले गरेका गतिविधिहरू, कमी कमजोरीहरू र आगामी दिनमा सुधार्नुपर्ने कुराहरूको बारेमा यहाँहरूले आफ्ना महत्त्वपूर्ण जुन कुराहरू राखिदिनु भयो। अवश्य पनि हामी अब एकैछिनपछि हाम्रो एउटा बन्द सत्र हुँदैछ, हामी साधारण सभामा जाँदैछौँ र यहाँहरूले नै जति पनि कुराहरू उठाउनु भएको छ, यहाँहरूले जति पनि सल्लाह सुझावहरू दिनुभएको छ, त्यो विषयमा नै हामी केन्द्रित भएर मन्थन गरेर आगामी दिनमा हामी कसरी अगाडि बढ्ने, कसरी नेपाली समुदायलाई एकताबद्ध भएर अगाडि बढाउने र नेपाली समाजलाई चाहिँ एउटा सूचना दिएर नेपाल र नेपालीको चाहिँ एउटा प्रगतिमा पनि हामी कसरी अगाडि बढ्ने भन्ने कुरामा पनि हामी अहिले बन्द सत्रबाट केही नयाँ कार्ययोजना तयार गरेर यहाँहरूको माझमा मिडियाहरू मार्फत प्रस्तुत गर्नेछौँ। र अब धेरै कुराहरू अहिले यहाँ 2 बजेदेखि चाहिँ भलिबलको एउटा कार्यक्रम थियो, हामीले अलिकति बढी पनि समय लियौँ। हामी अब यसपछि अर्को उता अफिस कोठा हामीले लिएका छौँ, हामी त्यता बन्द सत्रमा जाँदैछौँ। यहाँहरूले जुन कुराहरू राख्नुभयो, जुन जिज्ञासाहरू राख्नुभयो, त्यही अनुरूप आगामी दिनहरूमा हामी पत्रकार महासङ्घलाई अगाडि बढाउने एउटा प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। र जुन हामी बिचमा भएका अलि थुप्रै मिडियाहरू जुन स्थापना भइरहेका छन्, अब धेरै मिडियाहरू हुँदाखेरि एक हिसाबले धेरै सूचनाहरू पनि आउँछन्, धेरै बौद्धिक व्यक्तिहरूको पनि विकास हुन्छ र धेरै कुराहरू हेर्नलाई धेरै ठाउँमा पुग्नुपर्ने यो समस्याहरू पनि छ। यो विषयमा पनि हामी यसलाई समाधान गर्न सकिन्छ कि अझ हामी बिचमा पनि जुन मिडियाकर्मीहरू पनि एकताबद्ध भएर अगाडि बढ्न सकिन्छ कि भनेर यो विषयमा पनि अहिले हामी छलफल गर्नेछौँ र यो पनि एउटा राम्रो तरिकाले अगाडि बढ्न सक्यो भने यसलाई पनि हामी मिलाउने कोसिस गर्नेछौँ भन्दै आज यस कार्यक्रमलाई सहयोग गर्न आउनुभएका विशिष्ट व्यक्तिहरू, कोरियाका एकदम हाई प्रोफाइलमा रहेका व्यक्तिहरू, पत्रकारहरू, खेलाडीहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध भएर नेपाल र नेपालीको लागि निरन्तर लागिरहनुभएका सम्पूर्ण व्यक्तिहरूलाई नेपाल पत्रकार महासङ्घको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रम विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।